हरि शरणम्। एकछिन हजुरहरूले आफ्नो वाणीलाई विश्राम दिनुपर्छ। समादरणीय समुपस्थित भक्तवृन्द, परम सौभाग्यको विषय छ। परम प्रभु श्री हरिको असीम कृपा एवं श्री परम पूजनीय नामावतार भक्ति शिरोमणि ब्रजरस प्रवाहक रामको अतुलनीय कृपाबाट यो 2083 साल ज्येष्ठ महिनामा परेको भगवान पुरुषोत्तमको शुभ आगमनको यो सुखद उपलक्ष्यमा यो तेस्रो नारायण महायज्ञ अर्थात् 2048औं नारायण महायज्ञ पहिलो कुञ्जमा धुलिखेल हरिनाम सङ्कीर्तन मण्डलको तर्फबाट र दोस्रो अमर निवासमा धुलिखेल हरिनाम सङ्कीर्तन मण्डलकै तर्फबाट र यो तेस्रो गत 9 गतेबाट भोलि 16 गते पूर्ण हुने गरी हाम्रा समादरणीय सखा नारायण रामप्रसाद पोखरेलज्यू, सखा वत्सल, आदरणीय सखीज्यू स्नेहानुबन्ध सखी सरिता पोखरेलज्यू, उहाँको सम्पूर्ण परिवारको श्रद्धाबाट अमर अखण्ड हरिनाम सङ्कीर्तन मण्डलको सञ्चालकत्वमा यो बुढानीलकण्ठ अखण्ड हरिनाम सङ्कीर्तन मण्डलको बैठकमा भगवान श्री हरिको चरण कमलमा बसेर यो 7 दिनको अनुष्ठान यहाँले करिब करिब अब पूर्ण गर्न लाग्नुभयो। र बहुत आनन्दको विषय यो छ कि सम्पूर्ण परिवार, छोराहरू, बुहारीहरू, सम्पूर्ण परिवार यो रामको अनुकूल अर्थात् भागवतीय मर्यादाको अनुकूल पाएको देख्दा हामी अत्यन्त खुसी भएका छौँ। संसारमा योभन्दा ठुलो धन के होला? योभन्दा ठुलो धन, त्यसकारणले भौतिक जगतमा योभन्दा सुख के होला? सबैको एउटै हृदय भएर भगवान नारायणको नाम जप्नको निम्ति सबै एउटै हृदय लिएर भगवानको भजन गर्न पाउनु योभन्दा ठुलो कृपा के होला? योभन्दा ठुलो सौभाग्य के होला? योभन्दा ठुलो सुख के होला? त्यस कारणले यहाँको परिवारप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। यो श्रद्धा, यो विश्वास, यो एकता, यो समर्पण भाव, यो विनय भाव सदा सर्वदा अक्षुण्ण रहोस्। भगवान नारायणको चरणमा यही प्रार्थना गर्दै हाम्रो सर्लाहीबाट बाबुहरू आउनु भएको छ, निखिल बाबु, र मेर्पाबाट भक्तहरू आउनु भएको छ। उहाँहरूले यो रामको कीर्तिलाई जो पछाडि बस्नु भएको छ, हाम्रो रामदिल महात्माको नाति हुनुहुन्छ, एकछिन उठेर सबैलाई दर्शन दिउँ बाबु। हाम्रो निखिल बाबु रामदिल महात्मा, उहाँको नाति, अहिले हरिनाम सङ्कीर्तनलाई कसरी अगाडि बढाउन सकिन्छ, आफ्ना पूर्वजले दिएको अभिभारालाई कसरी सम्हाल्न सकिन्छ भन्ने भावनाका साथ उहाँहरू अगाडि बढिरहनु भएको छ। उहाँहरूलाई पनि हार्दिक हामी स्वागत गर्दछौँ। दुई भाइहरू आएका छन् मेर्पाबाट, अघि अर्को भाइ खै जय हो। अस्ति भर्खर मेर्पामा हामी 27 गते पुगेका थियौँ, हरे राम सङ्कीर्तन यज्ञ भएको थियो, एक रात बस्यौँ। अब 25 गतेदेखि भगवान पुरुषोत्तम प्रीत्यर्थ अतुल स्मृति भवनमा हरे राम सङ्कीर्तन महायज्ञ हुँदैछ 25 गतेदेखि। हामी त्यसको निम्ति करिब करिब 23 गते नै जान्छौँ। र यहाँहरूलाई पनि स्वागत गर्दै अलिकति यो भगवान पुरुषोत्तमको याद गरौँ। त्यसपछि अस्तिको बाँकी एक अध्याय बाँकी छ धरोहर, त्यो एक अध्याय धर्मराजको कथनलाई कहेर विश्राम दिन्छ। हरि शरणम्। यो सरस्वती गाउँ एकचोटि श्री हरि शरणम्। ओम पुरुषोत्तमाय नमः। पुरुषोत्तम महिनामा गर्नुपर्ने सङ्कीर्तन कृष्ण माधवं बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं कृष्ण माधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। पुरुषोत्तमको पूजा आत्मभावले जो गर्छ अति भक्तिले त्यही हो पुरुषोत्तम।
त्यही हो पुरुषोत्तम।
प्राणी मात्रमा आत्मभाव, प्राणी मात्रमा भगवत भावले जसले भक्तिपूर्वक पूजा गर्दछ त्यही हो पुरुषोत्तम। पुरुषोत्तमको पूजा,
पुरुषोत्तमको पूजा,
आत्मभाव लिकन,
आत्मभाव
जो गर्छ अति भक्तिले,
जो गर्छ अति भक्तिले,
त्यही हो पुरुषोत्तम।
त्यही हो पुरुषोत्तम।
कृष्ण माधवं बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम।
राम
भोलिबाट पुनः गणेश चोकबाट उता भित्र कुन ठाउँ भन्छन्, बद्री आश्रम के अरे बद्री मन्दिरमा भोलिबाट सुरु हुँदैछ 7 दिनको नारायण महायज्ञ। त्यसै गरी भोलि नै पूर्ण हुँदैछ अमरनिवासमा भने 23 गतेबाट कुञ्जमा पुनः सुरु हुँदैछ 30 गतेसम्म र 29 गतेदेखि पुनः यही भूमिमा हाम्रो रमा सखीज्यूबाट पनि यस्तै नारायण महायज्ञ हुँदैछ। हेलो, ए हो, आज हो अमरनिवास। अमरनिवासमा त आजै पूर्ण हुने हो, 8 गते सुरु भएको। ल यहाँहरू सबैलाई निमन्त्रणा छ। हरि शरण। अप्रमेय पुरुषोत्तमको चरण छुन पाऊँ। नस्योतगाव इव यस्य वशे भवन्ति, नस्योतगाव ब्रह्मादयस्तनुभृतो मिथुरर्यमानः। कालस्य ते प्रकृतिपुरुषयो परस्य,
कालस्य ते प्रकृतिपुरुषयो परस्य,
समनास्तनोतु चरणः पुरुषोत्तमस्य, तनोतु चरणः पुरुषोत्तमस्य। कृष्णमाधवं बालमुकुन्दं पुरुषोत्तम गोविन्दं भज पुरुषोत्तम।
राम
संसार सिन्धुमति दुस्तरमूर्तितीर्षो, संसार सिन्धु नान्य प्रभो भगवतः पुरुषोत्तमस्य।
नान्या प्रभो भगवतः पुरुषोत्तमस्य।
लीला कथा रस निसेवनमन्तरेण,
लीला कथा रसनिसेवनमन्तरेण,
पुंसो भवेद् विविध दुःखदवार्जितस्य।
पुंसो भवेत् विविध दुःखदवार्जितस्य।
यो विश्वको विविध दुःख विषय डढेको,
विश्वको विविध दुःख विषय डढेको,
संसार सिन्धु पर पुग्न स्पृहा लिएको।
संसार सिन्धु पर पुग्न स्पृहा लिएको।
जस्तो संसारी चिज पनि कसैलाई रसभरी मनपर्छ भने त्यो रसभरी पहिलो घाँस मुखमा हाल्दाखेरि कस्तो अनुभव हुन्छ? असाध्यै मनपर्छ। तर त्यो त कस्तो हुन्छ भन्दाखेरि दोस्रो तेस्रो चौथो हुँदै गएपछि त्यसको त्यो उपादेयता घट्दै जान्छ अनि नमिठो हुन थाल्छ। थाहा छ हामी सबैलाई, 10वटा भन्दा बढी त कोही पनि खान सक्दैन होला सायद। 11औँ पल्टकोमा ज्यादै गाह्रो हुन थाल्छ, 12औँ पल्ट त भइगयो, बरु खान नपाएको भन्दा पनि धेरै भएपछि खान गाह्रो हुन्छ। त्यो सीमाबद्ध आनन्द त पहिलो आनन्दमा जुन रसको अनुभूति हुन्छ, यो आनन्द त रुचिरम नवम नवम जति लियो त्यति बढ्दै जाने आनन्द। अब यहाँले यो नाम उच्चारण गर्दाखेरि त्यो अनुभव मैले सबभन्दा मिठो, सबभन्दा राम्रो, सबभन्दा आनन्ददायी अविनाशी जो भगवान नाम हो त्यो उच्चारण गर्दैछु। यो भाव राखेर उच्चारण गर्नु एउटा कुरा। अर्को कुरा जो हामी यो भगवानको द्वादशाक्षरीको जुन कविता पाठ गर्छौँ त्यसमा कविता पाठ गरेको भावले होइन, स्वयं यो भन्नेवाला म हुँ भन्ने भावमा स्वस्थितिमा रहेर पाठ गरिबक्छ। नत्र त कविता हजुरबाले अनुवाद गरिबक्सियो, हामी पाठ गर्दै जान्छौँ, जतिचोटि पाठ गरे पनि हृदयमा चस्का लाग्दैन। अब यो पाठ गर्ने बोल्ने चाहिँ मै हुँ है, यो मैले मेरो वेदना पोख्दैछु, आफू त्यो स्थितिमा रहेर हामीले बोल्ने गर्नुपर्छ। हरि शरण।
हरि शरण।
बुझिबक्स्यो यहाँहरूले? बस। ओम विष्णवे नमः।
ॐ विष्णवे नमः।
ओम जिष्णवे नमः।
ॐ जिष्णवे नमः।
ओम महाविष्णवे नमः।
ॐ महाविष्णवे नमः।
ओम हरे नमः।
ॐ हरये नमः।
ओम कृष्णाय नमः।
ॐ कृष्णाय नमः।
ओम अब्जनाभाय नमः।
ॐ अब्जनाभाय नमः।
ओम केशवाय नमः।
ॐ केशवाय नमः।
ओम केशव। ओम माधवाय नमः।
ॐ माधवाय नमः।
ओम रामाय नमः।
ॐ रामाय नमः।
ओम मधुसूदनाय नमः।
ॐ मधुसूदनाय नमः।
ओम अच्युताय नमः।
ॐ अच्युताय नमः।
ओम पुरुषोत्तमाय नमः।
ॐ पुरुषोत्तमाय नमः।
ओम गोविन्दाय नमः।
ॐ गोविन्दाय नमः।
ओम वामनाय नमः।
ॐ वामनाय नमः।
ओम त्रिविक्रमाय नमः।
ॐ त्रिविक्रमाय नमः।
ओम संकर्षणाय नमः।
ॐ सङ्कर्षणाय नमः।
ओम श्रीकण्ठाय नमः।
ॐ श्रीकण्ठाय नमः।
ओम वैकुण्ठाय नमः।
ॐ वैकुण्ठाय नमः।
ओम नारायणाय नमः।
ॐ नारायणाय नमः।
ओम अनिरुद्धाय नमः।
ॐ अनिरुद्धाय नमः।
ओम प्रद्युम्नाय नमः।
ॐ प्रद्युम्नाय नमः।
ओम जनार्दनाय नमः।
ॐ जनार्दनाय नमः।
ओम दामोदराय नमः।
ॐ दामोदराय नमः।
ओम श्रीपतये नमः।
ॐ श्रीपतये नमः।
ओम वासुदेवाय नमः।
ॐ वासुदेवाय नमः।
ओम नृसिंहाय नमः।
ॐ नृसिंहाय नमः।
ओम शेषशायिने नमः।
ॐ शेषशायिने नमः।
ओम पृश्निगर्भाय नमः।
ॐ कृष्णगर्भाय नमः।
शेषशायी त भगवान अगाडि हुनुहुन्छ, सम्झिबक्स यस्तो भन्दा शेषशायिने नमः।
शेषशायिने नमः।
ओम शेषशायिने नमः।
ॐ शेषशायिने नमः।
ओम पृश्निगर्भाय नमः।
ॐ कृष्णगर्भाय नमः।
ओम उरुक्रमाय नमः।
ॐ उरुक्रमाय नमः।
ओम श्रीधराय नमः।
ॐ श्रीधराय नमः।
ओम गोपीजनवल्लभाय नमः।
ॐ गोपीजनवल्लभाय नमः।
ओम गोपालाय नमः।
ॐ गोपालाय नमः।
ओम गोलोकाधिपतये नमः।
ॐ गोलोकाधिपतये नमः।
कृष्ण माधवं श्री पूज्य राम गुरु की बोले आज की आनंद की, देवघाट धाम की, शालिग्राम भगवान की, दामोदर कुंड की, बोल मुक्तिनाथ भगवान की, प्राणी मात्र की जय जय श्री राधे।
रामं
यो मैले अघि नै यहाँहरूलाई निवेदन गरेँ, यो गाउने भन्ने मै हुँ, मेरै जीवन यो भन्ठानेर गाइबक्छ। स्व भनेको आफ्नो स्थितिमा रहेर यो भन्नेवाला मै हुँ। पोल्यो कडा विषय वैभवले मलाई, पाइन आश्रय कतैतिर है है, चर्किरहेछ मनभित्र कठोर घाउ। अब हजुरबाले लेखेको शान्ति सरिता कण्ठ गरे पनि कण्ठ त भयो, तर त्यो हजुरबाले भने भनेर भन्नु भएन, मैले भने यो मै हुँ भन्ने। हे नाथ, यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती, जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाउ।
कृष्ण शान्ति रसको सरिता।
यो भन्नेवाला मै हुँ भन्ने स्वभावमा रहेर गाइबक्सेला। ओम यो ओम नमो भगवते वासुदेवाय।
भगवते वासुदेवाय।
ओम यो जान्न नसक्दामा,
ॐ यो जान्न
नसक्दामा रागले निल्न गोतना, त्राहि मां पुरुषोत्तम। न छ थाहा गतिको नाथ, न छ परे शरण मोहन,
परे
शरण मोहन, गढेछु पाप हिलोमा,
गणेशु पापहिलोमा।
त्राहि मां पुरुषोत्तम।
त्राहि मां पुरुषोत्तम।
मोहको जालमा अल्झे, मोहको
जालमा
यति मात्रै कमजोरी हो, धेरै होइन गल्ती। यो प्रभुको प्रसाद भन्न नसकेर यो सम्पूर्ण प्रपञ्च, यो लफडास, यो दुःख, यो कष्ट, यो क्लेश को एकमात्र कारक तत्त्व के हो त भन्दा यो शरीर म हुँ। यो शरीरको कृपा गर्नेवाला को छ? कसको कृपाले यो देह बनिरहेको छ? देह मात्र तयार भएन, यो भित्र बसेर कसले कृपा गरेर सास फैलाइरहेको छ, मुटु चलाइरहेको छ, श्वास प्रश्वास गराइरहेको छ, किडनीले फङ्सन कार्यक्रमहरू गरिरहेका छन्। प्रत्येक इन्द्रियहरूले अनवरत रूपमा कसको इसारामा हामीलाई सेवा गरिरहेका छन्? हो, यो थाहा नपाउनु यति मात्रै कारण यति हो, योभन्दा ठुलो छैन। ज्यादा चिन्ता गर्नै पर्दैन, यति सुल्टियो सिद्धियो। तालचा घरलाई यस यतापट्टि घुमाइदियो बन्द, यतापट्टि घुमाइदियो, यसरी घुमाइदियो बन्द भयो, बाहिरको बाहिरै परियो। अब अर्को प्रकारबाट घुमाइदिने, एउटै साँचो एउटै तालचा हो, बन्धन र मोक्षको। अब त्यो हाम्रै हातमा छ, कता घुमाउने हो? त्यसको निम्ति भगवानले विवेक बक्सेको छ। भित्रबाट नभने पनि प्रभु कृपा, प्रभु कृपा, प्रभु कृपा भन्दै जाउँ, अवश्य एक दिन त्यो भित्र छाती खुल्नेछ। मन लागेन भने पनि भनौँ, भन्दै गएपछि अवश्य सफा हुनेछ। यति हो, यो देह भगवत कृपा, यो देहसँग सम्बन्ध जति छन् ती सम्पूर्ण भगवत कृपाबाट प्राप्त भएको। पति हुन्, पत्नी हुन्, छोरा छोरी, इष्ट मित्र, बन्धु बान्धव, धन सम्पत्ति, दौलत, जुहारात जो कुछ छ, प्रभु यो तिम्रो प्रसाद हो। आत्मा वासमिदं विश्वं यत् किञ्चित् जगत्यां जगत तेन त्यक्तेन भुञ्जीथा मा गृधः कस्य स्विद्धनम्। यही भन्न थाल्नु, अवश्य एक दिन खुल्नेछ तत्त्व। मोहको जालमा अल्झे, मोहको
जालमा
पुत्र गेह स्त्री धन, पुत्र गेह को तृष्णा ले म छु दुखी, को तृष्णा ले त्राहि मां पुरुषोत्तम।
पुरुषोत्तम।
हेरेपछि सुख होला भनेर कमाइ गर्यो, त्यो कमाउन गरेको प्रयास भन्दा पनि प्राप्त गरिसकेपछि झन् मलाई त्यो कुराले पीडा दियो प्रभु हे नाथ। त्यो कारण के हो त भने व्यवस्थापन गर्न जानिन। कुनै पनि कुरालाई प्राप्त गरेपछि त्यसको व्यवस्थापन गर्न सकिएन भने झन् दुःखदायी हुन्छ। त्यो व्यवस्थापन भनेको भगवत कृपा, गुरु कृपा हि केवलम, भगवत कृपा हि केवलम। यो भाव आओस्, यो सम्पूर्ण प्रपञ्च समाप्त हुन्छ। भक्ति छैन म छु दीन, भक्ति छैन
म छु दीन,
दुखी छु शोकले झन,
दुखी छु शोकले
कोही छैन। त्राहि मां पुरुषोत्तम। गदाग्रज भयो यहाँ, गदाग्रज जाँदा र आउँदा श्रम आउन नपरोस् फेरि, आउन त्राहि मां पुरुषोत्तम। बहुत योनि देखे बहुत पृथक पृथक जनार्दन, गर्भमा छ महादुःख, गर्भमा छ महादुःख, त्राहि मां पुरुषोत्तम। यसो हुँदा शरणमा छु, हे विश्व स्थिति कारण, हे विश्व स्थिति कारण, संसार बाट देऊ मुक्ति, संसार त्राहि मां पुरुषोत्तम। बाचा गरेथे जो मैले, बाचा जो मैले गरिन कार्य त्यो सुन, गरिन दुराचारी म हुँ सच्चा, दुराचारी म हुँ सच्चा, त्राहि मां पुरुषोत्तम। सुकृति गरिन केही, सुकृति गरिन केही, गरे दुष्कृति नै झन, गरे दुष्कृति नै झन। दबे संसार खाडीमा, त्राहि मां पुरुषोत्तम। देहाली हजारौँ, देहाली हजारौँ, परस्पर घुमेर गाई मान्छे हुँदै किरा, गाई मान्छे हुँदै किरा, त्राहि मां पुरुषोत्तम। वाणी बोल्छु भई माता, ढोग्छु नाथ तिमी कहाँ, डरले जन्म मृत्युको, त्राहि मां पुरुषोत्तम। यद्वा पुरुष स्त्री हो, यद्वा जहाँ जन्म मोहन, जहाँ जन्म मोहन, पामोमा अचला।